गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा J1 SE, Samsung J1 SE mobile रहेको छ। यो फोन अन हुँदैछ। यो मोबाइलमा प्रब्लम के छ भन्दाखेरि यो मोबाइल चाहिँ चार्ज हुँदैन गाइज, देख्न सक्नुहुनेछ। म चार्ज गर्छु, यहाँ चार्ज लाउँदैछु गाइज। यो चार्ज भइराखेको छैन मोबाइल। यो मोबाइलको प्रब्लम के छ भने यो मोबाइलको चार्जिङ कनेक्टर पनि मैले अलरेडी चेन्ज गरिसकेँ। चेन्ज गर्दा पनि यो मोबाइलको यो चार्जिङ कनेक्टर मैले अलरेडी चेन्ज गरिसकेँ, तर पनि यो फोन चार्ज भइराखेको छैन गाइज। यो मोबाइलको चाहिँ मेन प्रब्लम भनेको यो एउटा चार्जिङ आइसी छ यहाँ। यो चार्जिङ आइसी चाहिँ सर्ट भएको छ गाइज। यो चार्जिङ आइसीले गर्दाखेरि यो एउटा क्यापेसिटर अनि यो क्यापेसिटर र यो क्यापेसिटर चार्ज भएको छ। यहाँदेखि यताको लाइन एकदम सही छ है गाइज। भनेपछि यो चार्जिङ आइसीको फल्टले गर्दाखेरि यो मोबाइल चार्ज भइराखेको छैन। यो मोबाइल चाहिँ पुरै चार्जिङ सेक्सन चाहिँ सर्ट भएको छ। यहाँ म तपाईँलाई देखाउने छु। यहाँ मेरो छेउमा छ मल्टिमिटर। यो मल्टिमिटरमा म चेक गर्छु। यो पोजिटिभ लाइन हो, देख्न सक्नुहुनेछ, सर्ट देखाउँछ है, जिरो देखाउँछ। यो माइनस पोइन्ट, यो जिरो नै हुनुपर्छ गाइज। यो दुईटै प्लस पोजिटिभ अनि नेगेटिभ दुईटै सर्ट भएको छ। अनि यहाँनिर यो प्लस पोइन्ट सिधै यहाँनिर आउँछ, देख्न सक्नुहुनेछ। यहाँ सर्ट, यो आइसी पनि सर्ट भएको छ, यो आइसी पनि सर्ट भएको छ गाइज। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, फाइन्ड आउट गर्ने हो यो प्रब्लमलाई। अब मैले के गर्छु भने यो आइसीको माथि थोरै पेस्ट लाउनु होला। मोबाइल स्ट्यान्डमा मोबाइललाई चाट्टसँगले यहाँनिर क्लिप लाउँ। अब हामीले यो आइसीलाई रिमुभ गर्नुपर्ने हुन्छ। यो आइसीलाई हामीले रिमुभ गरौँ हट गनको माध्यमबाट। म रिमुभ गर्दैछु। ओके, फाइनली यो आइसीलाई मैले निकालेँ। यो आइसीलाई निकालिसकेपछि अब मैले फेरि एकचोटि यो मल्टिमिटरबाट चेक गर्नेछु रिडिङ। ओके, देख्न सक्नुहुनेछ यहाँनिर 3.48 भोल्ट देखाइसकेको छ। यो माइनस पोइन्टमा 0 भोल्ट आउनुपर्छ, यो 0 नै छ। ओके, अब म सिम्पल्ली यो मोबाइललाई चेक गर्नेछु। यो फेरि पनि लाउँदा पनि भयो, तपाईँसँग छ यो खालको आइसी भने तपाईँले लाउँदा हुन्छ, तर तपाईँसँग छैन भने नलाउँदा पनि केही फरक पर्दैन है। अब म फोनलाई सिम्पल्ली चेक गर्नेछु। ओके, फोन अन हुँदैछ, फोन अन हुँदैछ। फोन फाइनली अन भइसक्यो। अब म यो चार्जर लगाउने छु। देख्न सक्नुहुनेछ यहाँनिर चार्ज भइसकेको छ, मोबाइल चार्ज भइसकेको छ गाइज। ओके, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला।
तपाईँ टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज मैले G1 एसीको चार्जिङ सर्ट भएको, चार्जिङ सेक्सनमा चाहिँ प्रब्लम आएको लाई फाइन्ड आउट गरेर तपाईँलाई देखाएँ। भिडियोलाई लाइक गरिदिनु होला भन्दै आजको भिडियो यति नै। हवस् त, बाई।